साथीहरू नमस्ते। आमालाई साँच्चै माया गर्नुहुन्छ भने कथालाई अन्तिमसम्म सुन्नुहोला। एक मध्यमवर्गीय परिवारको एउटा छोरोले एसईको परीक्षामा 90 अङ्क प्राप्त गर्यो। बुवाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, खिर बनाऊ आज, स्कुलको परीक्षामा तिम्रो प्यारो छोराले 90% ल्याएको छ। आमा भान्साकोठाबाट दौड्दै आइन् र खुसी हुँदै भनिन्, खै मलाई पनि देखाउनुहोस् न, म पनि मेरो छोराको रिजल्ट हेरौँ। यसैबीच छोराको मुखबाट फ्याट्ट निस्कियो, बुबा यिनीलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ? के यिनीहरूले यो पढ्न सक्छिन्? यिनी त अनपढ हुन्। अश्रुपूर्ण आँखालाई सारीको एक फेरोले पुछ्दै आमा खिर बनाउन भान्साकोठा गइन्। यो सबै बुवाले हेरेर भने, हो छोरा, तैँले एकदमै सही भनिस्। तेरी आमा अनपढ छे। जब हाम्रो बिहे भएको 3 महिनाभित्रै तेरी आमा गर्भवती भएकी थिए। मैले सोधेँ, विवाहपछि कहीँ घुम्न गएका थिएनौँ, एक अर्कालाई राम्रोसँग चिनेका पनि थिएनौँ। हिर यसपटक एबर्सन गरेर पछि जन्माउला बच्चा। तर तेरी आमाले जोड दिएर भनिन्, घुम्न डुल्न र एक अर्कालाई बुझ्न यो सब बिस्तारै दिन बिते सँगै कर्मसँग हुँदै जान्छ। त्यसपछि तेरो जन्म भयो। ऊ अनपढ थिए होइन? जब त गर्भमा थिइस् उसलाई दुध एकदमै मन पर्दैन थियो। उसले तँलाई स्वस्थ बनाउनको लागि 9 महिनासम्म दुध पिउँथे, किनकि तेरो आमा अनपढ थिए। तँलाई बिहान 7 बजे स्कुल जानु पर्थ्यो, त्यसैले बिहान 5 बजे उठेर तँलाई मनपर्ने नास्ता र डिम्बा बनाउँथे, किनकि ऊ अनपढ थिए। जब त रातमा पढ्दा पढ्दै निदाउँथिस्, ऊ आएर तेरो कपी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथे र त्यसपछि सुत्थे र रातभर बारम्बार उठेर तँलाई सिरक ओढाउँथे, किनकि ऊ अनपढ थिए। सानोदेखि त धेरै समय बिमार रहन्थिस्। त्यति बेला ऊ रातभर जागेर पनि बिहान चाँडै उठ्थे र काममा लाग्थे, किनकि छोरा ऊ अनपढ थिए। तेरो लागि ब्रान्डेड कपडा ल्याउनको लागि मेरो पछि पर्थे र स्वयं वर्षभरि एउटै नै साडीमा रहन्थे, किनकि ऊ अनपढ थिए। छोरो, जो तेरो नजरमा पढे लेखेको मान्छेहरू छन् उनीहरू सबभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्, तर तेरी आमाले आजसम्म कहिल्यै हेरिन, किनकि ऊ अनपढ हो। उसले खाना बनाएर र हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खाना नै बिर्सिन्थे। त्यसैले म गर्वका साथ भन्छु, तेरी आमा अनपढ हो। यो सब बुवाको मुखबाट सुनेर छोरो रुँदै आफ्नो आमालाई अङ्गालो हाल्दै भन्यो, आमा मैले त कागजमा 90% अङ्क ल्याएको हो, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, म आज पनि अशिक्षित छु, तर तपाईँसँग PhD भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नै आमाभित्र लुकेको डाक्टर, शिक्षक, वकिल, ड्रेस डिजाइनर, बेस्ट कुक यी सबैको दर्शन गरेँ। मलाई माफ गर्नुहोस् आमा। हो, मेरी आमा अनपढ थिइन्, तर दुनियाँको सबभन्दा ठुलोभन्दा ठुलो डिग्री पनि एक अनपढ आमाको अगाडि सिर्फ एक रद्दी कागजको टुक्रा हुन्छ, किनकि दुनियाँको हरेक सफल मनुष्य हुनुमा एउटी आमाको then हुन्छ। दसैँ तिहारको बेला तपाईँहरू पनि आफ्नो आमालाई भेट्न घर जानुभएको होला। आमाको नजिक हुँदा सबैले आफैले जाने जस्तो गरेर मन नदुखाउनु होला। सदैव आफ्नो जन्म दिने ममताकी खानी आमालाई माया गर्नुहोस्, सम्मान दिनुहोस्। आमा जगत जननी हुन्, त्यसैले आमाको मन कहिल्यै नदुखाउनु। साथीहरू, साँच्चै आमालाई माया गर्नुहुन्छ भने एक लाइक गरी आफ्नो आफन्त र साथीभाइलाई पनि सेयर गर्नुहोला, किनकि उनीहरूलाई पनि आमाप्रति झन माया र सम्मान बढेर आओस्।